Hello guys, welcome to my channel Vibe Queen Anjila. आज चाहिँ एन्जिलाको किचनमा के पाक्दैछ भनेदेखि साग पकाउन लागेको छु मैले। रायोको साग अहिले भर्खर किनेर ल्याएको, अनि त्यहाँबाट धोई पखाली गरेर मजाले राखिसकेको छु। अब म यसलाई काटकुट मारमुर गर्छु अनि त्यहाँबाट म पकाउन सुरु गर्छु। एन्जिलाको स्टाइलमा आज एन्जिलाको किचनमा साग पाक्छ, हेरेर प्रतिक्रिया दिनुहोला है त। चिया खाँदै, चियाको चुस्की लाउँदै साग बनाउँदै गर्छु। हजुरहरू पनि हेरेर साथ दिनुहोला। अब यसलाई म सागलाई काटकुट गर्छु। ल, मैले सागलाई चाहिँ यतिको पारेर काटकुट पारेर राखिसकेँ। मजाले सानसानो पारेर काटेको छु। कस्तो राम्रो के साग। यो साग चाहिँ आफ्नै बारीको लोकल हो रे। त्यहाँनिर किन्न जाँदाखेरि पसलको आन्टीले भनिसक्यो लोकल हो रे यो चाहिँ। कस्तो बास्ना आएको थियो त्यही भएर। ल, म सागमा चाहिँ अलिकति आलु पनि हाल्छु, किनकि म बाबुलाई पनि खुवाउँछु यो साग। मेरो बाबुलाई साह्रै मनपर्छ। मलाई आलु चाहिँ बोक्रै सुद्धा हालेको मनपर्छ। बोक्रै सुद्धा भिटामिन पनि हुन्छ अरे क्या। मजाले पखाल्ने बरु, अनि त्यहाँबाट बोक्रै सुद्धा हालिदिन्छु म चाहिँ। अनि सागको लागि चाहिने सामानहरू रेडी गरेर अब चाहिँ म साग पकाउन जाँदैछु। चिया क्या टेस्टी भएको के। ल, मैले साग बनाउनको लागि चाहिँ ग्यास बालेर कराई बसालेको छु। कराई तात्छ। ल, फाइनली हाम्रो कराई तातिसकेको छ। अब म चाहिँ यसमा तेल हाल्छु। हजुरहरूलाई कतिको चाहिन्छ तेल त्यही अनुसार हाल्नुहोस्। म चाहिँ ठिकै हाल्छु, धेरै तेल पनि हाल्नुहुँदैन। ल, तेल तातिसक्यो। अब म चाहिँ यसमा मेथी हाल्छु थोरै। ल, मेथी तातेर यत्तिको रातो भइसकेको छ, ब्राउन भइसकेको छ। त्यसपछि म यहाँ जिरा एड गर्छु। मलाई चाहिँ जिरा हालेको मनपर्छ। जिरा हामीले चाहिँ जिरा हालेर बनाउँछौँ। अब हजुरहरूले कसरी बनाउनुहुन्छ त्यही अनुसार बनाउनु होला। मैले चाहिँ जिरा फुराउँछु। यसमा यहाँ काटेर राखेको मैले लसुन थिचेर राखेको छु, हल्का काटकुट पारेर लसुन पनि फुराउँछु। ल, अरू बेला भए म सागमा खोर्सानी हाल्थेँ, आज चाहिँ म खोर्सानी हाल्दिनँ, किनकि मेरो बाबुले पनि यही खानुहुन्छ, सानो बाबु हुनुहुन्छ, त्यही भएर बाबुले पनि खानुहुन्छ। त्यसकारण म अब सिधै आलु हाल्नुतिर लागेँ। धेरै रातो पनि पार्नु आलु। अब यो आलुलाई चाहिँ मजाले 10-15 मिनटसम्म मजाले फ्राई गर्ने, रातो नहुन्जेलसम्म फ्राई गर्ने, छोप्ने, फ्राई गर्ने, छोप्ने। यसमा म पहिला नै बेसार चाहिँ एड गरिदिइहाल्छु। अनि म नुन पनि हालिदिइहाल्छु, किनकि नुन हाल्यो भने छिटै आलु पाक्छ। पहिला पहिलाको बुढाबुढीको भनाइअनुसार हो नि त, नुन पहिल्यै हाल्नुपर्छ अरे, अनि के अरे तरकारी छिटो पाक्छ अरे भनेको छु मैले। ल, अब यसलाई म छोप्दै चलाउँदै छोप्दै झिक्दै चलाउँदै गरेर मजाले 15 मिनट जति यसलाई आलु नपाकुन्जेलसम्म म यसलाई चलाउँछु। अनि बल्ल साग हाल्ने हो है, छोप्ने। ल, यत्तिको रातो भइसकेको छ। हेर्नुहोस् त, रातो भयो। अब एकछिनसम्म अझै छोप्छु, अझै अलिक पाकेको रहेनछ। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने बनेछ हेर्छु त। वाउ। अब एकछिन 2 मिनट जति अझै छोपिदिन्छु म यसलाई। ल, अब चाहिँ फाइनल्ली आलु पनि पाक्यो। अब यसमा म दुईवटा जति टमाटर काटेर राखेको छु मैले यहाँ, त्यसलाई एड गर्दैछु। आज चाहिँ म के अरे ग्रेभी बनाउँछु, त्यही भएर म टमाटर हाल्नु थालेको। अरू बेला त म हाल्दिनँ टमाटर। आज दालहरू केही पकाएको छैन, त्यही भएर दाल खाँदा खाँदा वाक्क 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 भयो अरे सबैलाई। अन्त अब यसलाई फेरि 2 मिनट जति यसरी छोपेर राख्छु। ल, साग हेर्छु न साथीहरू, हेर्दै खाउँ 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 लाग्ने छ हेर्छु त। सागर बरु सुकेर गइजाला, जनमाया सुकेर कहिले पनि, जुन तारा झरेर गइजाला, जनमाया झरेर कहिले पनि। हल्का यसो गीत गाउनु जाने नजाने पनि हल्का गीत गाइदिएको नि त। जुन तारा झरेर गइजाला, जनमाया कहिले नि झरेर। ल यसो 2 मिनट जति यसलाई छोपेर अब टमाटरलाई खाँडखुँड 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 पार्छु। आलुलाई पनि खुँड्छु म। यता भातमा सिटी लाग्यो, मजाले खुँड्ने। ल खुँडेर यत्तिको बनाइसकेपछि ठिकठाक पारेर यत्तिको पारिसकेपछि अब यसमा अहिले काटेर राखेको साग एड गर्छु। साग हेर्छु नि कस्तो दामी, वाउ झर झर। सुरुमा चाहिँ नअट्न सक्छ, मजाले चलाउने चलाउने अनि एकछिन छोपिदिने अनि अट्छ। एउटा मुठा सागलाई पनि 50 रुपियाँ काठमाडौँमा साथीहरू। केही किनेर खाएर साध्यै छैन, पनि महँगो हो तरकारीहरू पनि। ल अब एकछिन यसलाई मजाले चलाइदिने अनि छोपिदिने। ल मैले मस्त चलाएँ, सबै मिक्स माक्स, आलुलाई पनि तल माथि मिक्स माक्स गरेँ। अब म यसलाई 1-2 मिनट जति छोपिदिन्छु मजाले। छोपिदियो भने मजाले गलक्क भएर लतक्क भएर पाक्छ। ल यता चाहिँ मेरो खाना रेडी भयो। अब यस सागलाई एकछिनसम्म छोपेर पाक्न दिन्छु। ल आफ्टर 2 मिनट्स ढक्कनलाई खोलिदिनु पऱ्यो। यत्तिको भयो। ल अझै यसलाई मजाले खुँडखाँड पारेर यसको रस नसुकुन्जेलसम्म यत्तिकै भुटिरहने। रस सुकेर रातो हुन्छ, अलि रातो रातो कलरमा देखिन्छ। त्यसपछि अनि बल्ल हल्का ग्रेभी राख्ने हो। ल हेर्नुहोस् त कस्तो भएको। अब एकछिनसम्म यत्तिकै छोडिदिने यसलाई। साग पकाइरहँदा मैले चाहिँ यहाँ भगवान् पूजा पनि गरिसकेँ। हेर्नुहोस् मजाले दियो बलेको छन्, कस्तो मजाले यहाँ साग पाकिरहेछन्, माम पनि पाकिसक्यो। ल यत्तिको रातो भइसकेपछि अब हल्का ग्रेभी हालिदिने। आज चाहिँ मैले दाल पकाएको छैन, त्यसकारण म हल्का यसमा ग्रेभी राख्छु। धेरै पनि मिठो हुँदैन, हल्का राख्ने अनि मजाले उमाल्ने। ल यति जति राखेँ, मजाले उमाल्ने यसलाई। ल एकछिनसम्म उमाल्ने। अब पाकिसकेपछि फाइनल लुक देखाउँछु है म। ल अब चाहिँ हाम्रो साग रेडी भयो। यतिको ग्रेभी भएपछि अब चाहिँ म झिकिदिन्छु। र हजुरहरूले सागमा ग्रेभी नहालिकन दाल बनाएर फ्राई गरेर खान पनि सक्नुहुन्छ। अरू बेला त हामी पनि त्यसरी नै खान्छौँ। आज चाहिँ ग्रेभी हालेर खान मन लाग्यो, मिठो हुन्छ यसरी पनि, धेरै टेस्टी हुन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै राम्रो राम्रो भिडियो र पकाएको भिडियो प्लस अरू अरू भिडियो, अब घुमघामको भिडियो हेर्न मन छ भने मेरो च्यानल भाइब क्विन एन्जिलालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।